दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टियुमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गरी जोडिनु भएको छैन भने कृपया सब्स्क्राइब गरी जोडिनुहोस् ताकि अपडेटका साथ हामी तपाईहरुमाझ दैनिक रूपमा उपस्थित हुने गर्दछौँ। देश विदेशका सयौं निकै महत्त्वपूर्ण समाचार तपाईहरुमाझ केही मिनटमै प्रस्तुत गर्दैछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईको मनमा लागेका प्रतिक्रिया छोड्न नभुल्नुहोला। दुर्गा प्रसाई भई राप्रपा अध्यक्ष राजेन्द्र प्रसाद लिग्देल र राप्रपा नेपालका अध्यक्ष कमल थापाप्रति आक्रोशित, तिम्रा बरबराहटको अन्त्य छिट्टै हुनेछ भन्दै दिए यस्तो चेतावनी। भण्डारी लेख्छन्, मानिसको स्तरको कसी सोच टिप्पणी बोली र व्यवहारमा भर पर्छ। प्रधानमन्त्री केपी शर्मा ओली चारतिरबाट घेराबन्दीमा सङ्कटमा पर्यो गणतन्त्र। पूर्व राजा ज्ञानेन्द्र शाहको होलीसँगै सक्रियता फेरि बढ्न थाल्यो राजवादीहरूको आन्दोलन। यसबारेमा पनि महत्त्वपूर्ण जानकारी आजको समाचारमा। कुलमान घिसिङलाई हटाउने ओली सरकारको प्रपञ्चमा माओवादी बन्यो तगारो। काङ्ग्रेस सभापति शेरबहादुर देउवा र गगन कुमार थापाबीच भेटवार्ता। दुईपटक हवाई टिकट रद्द भएपछि इरानमै अस्थायी सुमिला। नेपालको भोटे कुकुरलाई अन्तर्राष्ट्रिय मान्यता दिने सरकारको तयारी यस्तो छ। माओवादी पनि सरकारमा सामेल हुँदै कम्तीमा 3 मन्त्रालय पाउने यसबारेमा पनि विशेष महत्त्वपूर्ण जानकारी आजको समाचारमा। त्यसैगरी ज्ञानेन्द्र शाहीको प्रचण्डलाई चेतावनी, भट्किला झुटा भाषण गर्दै हिँडेमा कारबाही हुनेछ। दर्शक महानुभाव आउनुहोस् आजको पहिलो तथा विशेष खबरतर्फ लागौं। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङ बीच दूरी बढिरहेका बेला ऊर्जा मन्त्रालयले फेरि प्राधिकरणले गलत सूचना फैलाएको भन्दै आपत्ति जनाएको छ। मन्त्रालयले गत फागुन 28 गते विज्ञप्ति जारी गर्दै गत माघ 30 मा नेपाल भारत विद्युत आदान प्रदान समितिको 16औं बैठकमा भएको भनिएको सहमतिबारे ध्यान आकर्षण गरेको हो। मन्त्रालयका अनुसार भारतको नयाँ दिल्लीमा भएको उक्त बैठकमा विभिन्न भोल्टेज लेभलहरूमा गत आर्थिक वर्षको विद्युत आदान प्रदान दरको तुलनामा आर्थिक वर्ष 2025-26 का लागि 1.5% मूल्यवृद्धि गर्ने सहमति भएको कुरा गत फागुन 13 गते प्राधिकरणले विज्ञप्ति मार्फत जानकारी गराएको थियो। सो विज्ञप्तिमा ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री दीपक खड्का र सचिव सुरेश आचार्य सोही समयमा भारत भ्रमण रहेको बेला दुवैजनासँग छलफल गरी नयाँ दर तय गर्ने म्यान्डेट लिएको थियो भन्ने व्याख्यानमा मन्त्रालयमा रुष्ट पैदा भएको छ। मन्त्रालयले भनेको छ भन्ने प्रमाणहीन कपोकल्पित र भ्रामक सूचना भन्ने उल्लेख गरी नेपाल सरकार र सर्वसाधारण समेतलाई गुमराहमा राख्ने प्रयास भएको पाइएको छ। नेपालको तर्फबाट उक्त विद्युत आदान प्रदान समितिको प्रतिनिधि मण्डलको नेतृत्व गरेका नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले स्वदेशमा रहँदा वा मन्त्री र सचिव नयाँ दिल्लीमा रहँदा समेत मूल्यवृद्धिको सहमति गर्न कुनै पनि प्रकारको स्वीकृति नलिएको र विद्युत आयातको दर वृद्धि गर्ने सहमति स्वरूप बैठकको माइन्युटमा हस्ताक्षर गरेको मन्त्रालयले आरोप लगाएको छ। को देशको द्विपक्षीय बैठकमा जाँदा पूरा गर्नुपर्ने प्रक्रियागत कार्यहरू पूरा नगरी आफ्नो गल्तीलाई ढाकछोप गर्ने मनसायले निज कुलमान घिसिङले मन्त्री र सचिवको नामै उल्लेख गरी नयाँ दर तय गर्ने विषयमा म्यान्डेट लिएको भनी झुटो विवरण लेखाई गम्भीर पदीय मर्यादाका हिसाबले अत्यन्त अशोभनीय र गैर जिम्मेवार कार्य गरेको हुँदा उनको दाबीमा कुनै पनि सत्यता नरहेको यसै विज्ञप्ति मार्फत सूचित गरिएको छ। मन्त्रालयले जारी गरेको उक्त विज्ञप्तिमा भनिएको छ। दर्शक महानुभावहरू, त्यसैगरी नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमारा र मूर्ति चोर जस्ता गम्भीर आरोप लगाएका छन्। हिजो शुक्रबार सिन्धुपाल्चोक मेलम्चीमा आयोजित पार्टीको कार्यक्रमलाई सम्बोधन गर्दै दाहालले पूर्व राजाको पछिल्लो सक्रियतामाथि टिप्पणी गर्दै यस्तो आरोप लगाएका हुन्। 250 वर्षसम्म राजा महाराजाले देशलाई कहाँ पुर्याए भन्ने नेपाली जनताले बिर्सिएको छ। मूर्ति चोर को हुन्? उनले भने, नेपालका ठुल्ठुला मूर्ति चोरेर अहिले राजा भाइमारा को हो? आफ्नै वंश मास्नेले आएर फेरि धाक लगाउन मिल्छ? सुन तस्कर को हो? नेपाली जनताले बिर्सिएको भन्ठानेको उनले प्रश्न गर्दै भनेका छन्। दाहालले आफू पहिलोपटक प्रधानमन्त्री हुँदैमा दरबार हत्याकाण्ड छानबिन गर्न खोजेको तर कार्यकाल पूरा नहुँदा छानबिन प्रभावित भएको दावी समेत गरेका छन्। मैले पहिलोचोटि प्रधानमन्त्री हुँदा दरबार हत्याकाण्डको फेरि एकपटक छानबिन गर्नुपर्नेछ भन्ने ठानेको थिएँ। उनले भने, मैले त्यति बेला 5 वर्ष शासन गर्न पाएको भए एकपटक छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको ठेगान लगाउने विचार थियो। पूर्व प्रधानमन्त्री समेत रहेका प्रचण्डले ज्ञानेन्द्र शाहलाई आफ्नै दाईको वंशनाश गरेको गम्भीर आरोप लगाउन भ्याएका छन्। यतिखेर उनको निकै ठूलो आलोचना समेत भइराखेको छ। दर्शक महानुभावहरू, त्यसैगरी यता भने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पूर्व राजा ज्ञानेन्द्र शाहलाई भाइमाराको सङ्गीन आरोप लगाएपछि राप्रपा सचेतक ज्ञानेन्द्र शाही प्रतिवादमा उत्रिएका छन्। सिन्धुपाल्चोक मेलम्चीमा शुक्रबार आयोजित कार्यक्रममा प्रचण्डले वंशनाश गर्नेहरूले राजा बन्ने धाक देखाएको भन्दै पूर्व राजा ज्ञानेन्द्र शाहलाई खबरदारी गरेका थिए। त्यसको केही घण्टापछि जवाब फर्काउँदै राप्रपा सचेतक ज्ञानेन्द्र शाहीले विदेशीको इसारामा प्रचण्ड र तत्कालीन सरकारको मिलिमतोमा वीरेन्द्रको वंशनाश गरेको आरोप लगाएका छन्। सिधा भाषामा भन्दा विदेशीको इसारामा प्रचण्डजी तपाई र तत्कालीन सरकार मिलेर राजा वीरेन्द्रको वंशनाश गर्यो, तर यस्तै भड्केला झुटा भाषण गर्दै हिँड्यो भने प्रचण्डजी नेपाली जनताले तपाईलाई माफी दिने छैनन्, शाहीले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। शाहीले दरबार हत्याकाण्डको सबैभन्दा बढी फाइदा प्रचण्डलाई भएको समेत बताएका छन्। साथै शाहीले प्रचण्डमाथि गम्भीर आरोप छेडेका छन्। प्रचण्डजी 2052 सालमा राजा वीरेन्द्रका विरुद्धमा हतियार कसले उठायो? तपाईले उठायो। षड्यन्त्र गरेर दरबार हत्या गर्दा सबैभन्दा बढी फाइदा कसलाई भयो? तपाईलाई भयो। जनताको सेन्टिमेन्ट कसले प्राप्त गर्यो? तपाईले प्राप्त गर्नुभयो। राष्ट्र संस्थालाई फाल्नुपर्छ भनेर विदेशबाट M16, AK-47, LMG, SMG, SLR जस्ता आधुनिक हतियार कसले लिएर आयो? तपाईले लिनुभयो। मोबाइल फोन नभएको समयमा स्याटेलाइट फोन युरोपियन युनियनले कसलाई बोक्न दियो? तपाईलाई, शाहीले लेखेका छन्। भारतमा लुकेर राजनीतिक रूपमा भड्काएर 17,000 नेपाली निमुखा गरिबका छोराछोरी प्रचण्डले मारेको शाहीको आरोप छ। निहत्ता नागरिकलाई बाटो बाटोमा बम थाप्दै कसले हत्या गरेको भन्दै उनले आक्रोश पोखेका छन्। विदेशीको इसारामा मन्दिरका गुम्बाका पुजारी लामालाई कसले घाँटी रेट्यो? तपाईँले होइन। 33 किलो सुन तस्कर कसले गर्यो? तपाईँले गर्यो। तपाईँले गर्यो। क्यान्टोनमेन्ट घोटाला कसले गर्यो? तपाईँले गर्यो। शाहीले आक्रोश भाषामा लेखेका छन्। दर्शक महानुभाव, आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ आउँदा भव्य स्वागत गरिएको प्रति तीव्र आपत्ति जनाएका छन्। काठमाडौँ बाहिर आतिजाति गरिरहने शाहलाई स्वागतका नाममा तमासा देखाइएको उनको भनाइ छ। हिजो अन्नपूर्ण पोस्ट दैनिकमा प्रकाशित लामो अन्तर्वार्ताका क्रममा ओलीले यस्तो टिप्पणी गरेका हुन्। राजाका नाममा सडकमा उफ्रिनेहरूमा कुण्ठा र आक्रोश मात्रै रहेको ओलीले निष्कर्ष सुनाएका छन्। आक्रोश व्यक्त गर्दै ओली भन्छन्, उनीहरूका विचार व्यवहार देख्दा यी कतैबाट सञ्चालित परिचालित पेट खालका तत्त्व जस्ता देखिन्छन्। नेपालको संविधान नमान्ने, लोकतान्त्रिक प्रणाली नमान्ने यिनीहरू राजनीतिक सामाजिक गाना नागाहरू हुन्। अराजकता र मर्यादाहीनताको नेतृत्व गर्ने जमात हुन्। पूर्व राजा ज्ञानेन्द्र शाह काठमाडौँ आउँदा स्वागत गरिनु औचित्यहीन भएको उनको टिप्पणी छ। उनले स्वागतका क्रममा आफ्नो नाम लिएर नाराबाजी गरेकोमा समेत आपत्ति जनाएका छन्। ओली भन्छन्, पूर्व राजालाई स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो? त्यो जुलुस के सन्दर्भमा गरेको पूर्व राजाको स्वागत? पोखरा बागलुङ कता कता गएर केही मन्दिरहरू घुमेर आउनुभयो, कुन चाहिँ महान काम देशलाई गर्नुभयो र यत्रो स्वागत गर्नुपर्ने? उहाँ त्यहाँ चुनाव जितेर आउनुभएको हो कि विश्वकप जितेर गोल्डेन बुट पो लगाएर आउनुभएको हो कि विश्वकपबाट मेडल थापेर आउनुभएको हो कि किन त्यो तमासा देखाउनु पर्यो? उनले आक्रोश भाषामा लेखेका छन्। जुन तत्त्वहरू सडकमा उफ्रिरहेका छन् उनीहरूमा कुनै पनि अग्रगामी सोच र दृष्टिकोण छैन। उनीहरूसँग कुण्ठा छ, आक्रोश छ। उनीहरूका विचार व्यवहार देख्दा यी कतैबाट सञ्चालित परिचालित पेट तिरेर ल्याइएका खालका तत्त्व जस्ता देखिन्छन्। यिनीहरूको फोटो बोकाइले पनि सडकमा आउनेहरूको हैसियत स्पष्ट पारेको छ। उनीहरूले जुलुसमा जसको फोटो बोके के उहाँको यो निर्वाचन क्षेत्र हो, के उहाँ विश्वस्तरीय विचारक हो वा कुनै सिद्धान्तका प्रतिपादक हुनुहुन्छ कि के कारणले उहाँको फोटो बोकियो होला? र यस्ता गतिविधिले लुकेर भए पनि म्याउ गरेको आवाज आएको सन्देश चाहिँ दिन्छ। वस्तु नदेखिएको होला, म्याउ गरेको आवाज चाहिँ आयो। यी प्रतिगामी तत्त्व हुन्, यी असभ्य जमात हुन् जसले नेपालको मूल्य मान्यता संस्कृति केही मान्दैन, नेपालको सरकार मान्दैन। उनीहरू नागाहरू हुन्। दर्शक महानुभाव, त्यसैगरी पोखराबाट भिडियो सन्देश र काठमाडौँमा स्वागत र्याली गरेका पूर्व राजा ज्ञानेन्द्र शाहप्रति गणतन्त्रवादीहरू झन आक्रामक हुन थालेका छन्। शीर्ष नेताहरूले विगतका कुरा उठाएर ज्ञानेन्द्र विरुद्ध गाली गलोचमा उत्रिएका छन्। नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, नेकपा एमाले, नेकपा एकीकृत समाजवादी पार्टीका नेताहरूको ज्ञानेन्द्रप्रतिको आक्रोशको पारो बढी देखिन्छ। शुक्रबार चैत्र 1 गते माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले त सिन्धुपाल्चोक पुगेर निकै आक्रमण भाषण गरे। 250 वर्षसम्म राजा महाराजाले दियो देशलाई कहाँ पुर्याए, नेपाली जनताले बिर्सिएको छ। मूर्ति चोरको हो, नेपालका ठुल्ठुला मूर्ति चोरेर अहिले राजा भाइ माराको हो। प्रचण्डले र ज्ञानेन्द्रलाई भाइ माराको समेत आरोप लगाएका छन्। 2065मा पहिलोचोटि प्रधानमन्त्री हुँदा आफूले दरबार हत्याकाण्डको छानबिन गर्न चाहे पनि बीचमै सरकार ढलेको बताएका छन्।
मैले त्यति बेला 5 वर्ष सरकार चलाउनु भएको भए एकपटक छानबिन गरेर भाइमारा र राजद्रोही यिनीहरूलाई इतिहासको कटघारमा ठेगान लगाउने विचार थियो, उनले आक्रोश भाषणमा भनेका छन्। त्यस्तै काङ्ग्रेसका नेता एवं राष्ट्रिय सभाका संसदीय दलका नेता कृष्णप्रसाद सिटौलाले त ज्ञानेन्द्रको सेवा सुविधा नै खोज्नुपर्ने चेतावनी दिएका छन्। सरकारकै निर्णयले नागार्जुन निवास उनलाई तत्कालीन अवस्थामा बस्न दिएको छ। सरकारले चाहे अहिले त्यहाँबाट हटाइदिन सक्छ। फागुन 27 गते काङ्ग्रेस सुदूरपश्चिम प्रदेश सम्मेलनलाई सम्बोधन गर्दै सिटौलाले भनेका थिए। पूर्व राजा ज्ञानेन्द्रको ताकतबारे आफू जानकार रहेको भन्दै सिटौलाले अन्त्य भएको राजसत्ताको धेरै चर्चा गर्न आवश्यक नरहेको बताएका छन्।